नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। आगामी असोज 12 गतेदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला हुने भएको छ। हिन्दू नेपालीहरूको महान चाड दशैं नजिकिएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप अत्यधिक हुने गर्छ। यो बेला उपत्यका छाड्नेको संख्या अधिक हुने भएकाले यात्रुलाई सहज गन्तव्यमा पुर्याउने जिम्मा राज्य, यातायात व्यवसायी र सरकारवाला सबैको हो। तर समयमै बुकिङ नखुल्दा उपत्यका छाड्नेहरू अन्यलमा परेका थिए। दशैंका लागि अग्रिम टिकट बुकिङसँगै रुट पर्मिट पनि देशभर लागू हुनेछ। यसले यात्रुको चाप कम हुने स्थानका सवारी साधनहरू यात्रुको चाप हेरेर जता पनि जान पाउनेछन्। तर यसको व्यवस्थापनमा राज्य नै अग्रसर नबने समस्या बल्झिनेमा शङ्का छैन। यात्रुको चाप अत्यधिक हुने हुँदा विभिन्न आपराधिक घटना हुने र यात्रुहरू ठगिने समस्या पनि व्यापक हुन्छ। मनपरी भाडा असुल्नेदेखि यात्रुमाथि हुने दुर्व्यवहारलाई पनि उचित ध्यान दिन आवश्यक छ। सडकको स्तर उन्नति, सुरक्षा र बाटोका होटलहरूमा हुने लुटपाट गर्ने गरी लिने र यात्रुमाथि आर्थिक भार थोपर्ने गरिन्छ। सरकारले यस्ता क्षेत्रमा समेत उचित व्यवस्था र मूल्यसूची टाँस गर्न बाध्य बनाउन आवश्यक छ। राजमार्ग र विभिन्न गन्तव्यमा पर्ने होटलहरूले अधिक मात्रामा रकम असुल्ने, खानाको गुणस्तर कायम नगर्ने जस्ता थुप्रै गलत काम गर्ने गर्छन्। राज्यले यसतर्फ समेत ध्यान दियोस्।
अब न्युज 8 का हेडलाइन्स। भारतको अनिच्छाका कारण सार्क अस्तित्व सङ्कटमा, सार्कको अध्यक्षता गरिरहेको नेपालको कमजोर कूटनीतिले बिमस्टेकको प्रभाव विस्तार, अन्तर्राष्ट्रिय छवि सुधार्न भूमिका खेल्नुपर्नेमा जोड।
सार्कको अध्यक्षको नाताले नेपालले जुन किसिमको कूटनीतिक भूमिका खेल्नुपर्ने हो त्यसको कमी चाहिँ छ।
संविधान संशोधनको जगमा काङ्ग्रेस एमाले गठबन्धन बनेको विषयमा चर्काचर्की, संविधान संशोधन आवश्यक बनेको विज्ञको सुझाव, संशोधनमा छेडखानी गर्न खोजिए द्वन्द्वको चेतावनी।
यो संविधानको समीक्षा गर्न पर्यो। संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
सहकारी ठगीमा धनराज गुरुङलाई जोगाउन सत्ता पक्षले चलखेल गरेको आशंका, रविलाई कारवाही सिफारिस गर्ने समिति धनराज पत्नीमै सीमित, ठगी आरोपबाट जोगिन नक्कली डिभोर्सको आरोप।
विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु।
संविधानले आधारभूत शिक्षा अनिवार्य र निशुल्क भने पनि कार्यान्वयनमा जटिलता, शिक्षालाई जीवन र रोजगारीसँग जोड्न नसक्दा नागरिकमा अनिच्छा, भविष्य कहाँ खोज्ने भन्नेमा सोच्न प्रधानमन्त्रीको अपिल।
Malnourishment and illiteracy, where can we seek our future?
र मुगुका स्याउ किसानहरू खेर जाने स्याउलाई अर्थोपार्जनमा रूपान्तरण गर्न व्यस्त, जुम्लाका स्याउले बजार नपाएको गुनासो, उत्पादनपछि सरकारले जिम्मा लिनुपर्नेमा जोड।
सभामुखलाई विशेष गरेर दुईटा स्याउ, एउटा विदेशी स्याउ, एउटा जुम्ले स्याउ, उपहार स्वरूप दिएको छ।
हामी निरन्तर न्युजमा छौँ। सन् 2014 नोभेम्बर 27 र 28मा नेपालमा 18औं दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क शिखर सम्मेलन भएता हालसम्म अर्को शिखर सम्मेलन हुन सकेको छैन। भारत र पाकिस्तान बीचको तनावका कारण शिखर सम्मेलन हुन नसके पनि विगतमा संयुक्त राष्ट्रसङ्घको महासभामा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूबीच साइडलाइन वार्ता हुने गरेको थियो। तर कोभिड महामारी यता त्यो पनि हुन नसक्दा दक्षिण एसियाली मुलुकहरूको एकमात्र साझा मञ्च लामो समयदेखि निष्क्रिय बन्दा यसको औचित्यमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट।
सन् 1985 डिसेम्बर 8मा दक्षिण एसियाको गरिबी निवारण, क्षेत्रीय सुरक्षा र आर्थिक विकासको मुख्य लक्ष्य लिएर स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको शिखर सम्मेलन नभएको 10 वर्ष भइसक्यो। 18औं शिखर सम्मेलन सन् 2024मा नेपालमा भएको थियो भने 19औं शिखर सम्मेलन पाकिस्तानमा गर्ने तय भएको थियो। तर सन् 2016को अन्त्यतिर जम्मू कश्मीरको उरीमा आफ्ना सैनिकहरूमाथि भएको आक्रमणको दोष पाकिस्तानलाई लगाउँदै त्यसपछि सार्क र शिखर सम्मेलनप्रति भारतले अरुचि जनाउँदै आएको छ। दुई सदस्य राष्ट्रबीच तिक्ततापूर्ण सम्बन्ध हुँदा नेपालले अध्यक्षको हैसियतमा यसमा पहल लिन सक्थ्यो, तर नेपालको कमजोर अन्तर्राष्ट्रिय कूटनीतिका कारण सार्क र शिखर सम्मेलनलाई निरन्तरता दिनमा नेपाल चुक्दै आएको छ। शिखर सम्मेलन नभएपछि विगतमा संयुक्त राष्ट्रसङ्घको महासभामा भने सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूबीच मिनी सार्क शिखर सम्मेलनका रूपमा साइडलाइन वार्ता हुने गरेको थियो, तर यो साइडलाइन वार्ता पनि सन् 2019 यता हुन सकेको छैन। यसपटक पनि जारी महासभामा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूबीच साइडलाइन वार्ता भएन। यसअघि कोभिड महामारीको समयमा सार्क मार्फत भारतले सरकार प्रमुख स्तरीय भर्चुअल बैठक आयोजना गरेको थियो, तर यसमा पाकिस्तानले असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीका सल्लाहकारलाई उपस्थित गरायो।
भारत र पाकिस्तान बीचको असमझदारीका कारण पछिल्ला वर्षहरूमा सार्क निष्क्रिय बन्दै गएको पुष्टि भएको छ। नेपाल सार्क राष्ट्रको राजधानी भएको देश हो भने सार्क स्थापनाका लागि नेपालको अग्रणी भूमिका छ। यो बाहेक 10 वर्षदेखि नेपालले सार्कको अध्यक्षता गरिरहेको छ, तर नेपालले आफ्नो जिम्मेवारी अनुसार सार्कमा काम गर्न सकेको छैन। सार्कमा भारत स्थापनाकालदेखि नै सुस्त थियो। सार्कका गतिविधि सुस्ताउँदै जाँदा पाकिस्तान, माल्दिभ्स र अफगानिस्तान बाहेक दक्षिण एसियाली र दक्षिण पूर्वीय एसियाली राष्ट्रहरू सदस्य रहेको बिमस्टेक सक्रिय हुँदै गएको छ। लामो समय बडापत्र बिनै रहेको यो बिमस्टेकले गत वर्ष पारित गरेको बडापत्र विभिन्न देशहरूले अनुमोदन गरिरहेका छन्। त्यसैले भारतले सार्कलाई ओझेलमा पार्दै पाकिस्तानलाई सहभागी नगराई गठन गरिएको उपक्षेत्रीय समूह बिमस्टेक बीबीआईएनलाई सक्रिय बनाउन खोजेको पूर्व परराष्ट्र मन्त्री कमल थापा बताउँछन्।
भारतले वास्तवमा सार्कलाई ओझेलमा पारेर अरू क्षेत्रीय सङ्गठनहरू जस्तो बिमस्टेकलाई क्रियाशील बनाउन खोजिराखेको छ पाकिस्तानलाई अलग गरेर। त्यसै गरी उपक्षेत्रीय सहयोग संरचनाहरू बीबीआईएन जस्तो त्यो उपक्षेत्रीय समूहलाई क्रियाशील बनाउन खोजिराखेको छ पाकिस्तानलाई अलग गरेर।
भारत पाकिस्तानको विवादले गर्दा 10 वर्षदेखि सार्क सम्मेलन हुन नसके पनि नेपालले सार्कलाई सक्रिय बनाउनका लागि सार्कमा आबद्ध सबै देशहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्ने एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको भनाइ छ।
सार्क राष्ट्रको अध्यक्ष हुनुको नाताले अब नेपालले पहल त गर्नु नै पर्छ। एकचोटि राम्रो के हुन्छ भने म यहाँको कार्यक्रम मार्फत परराष्ट्रमन्त्रीज्यूलाई पनि सुझाव दिन चाहन्छु, एकचोटि सबै सार्क देशहरूको क्यापिटलहरू भ्रमण गरौँ, हैन, त्यहाँका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरूसँग कुराकानी गरौँ। नेपाल सार्कलाई सक्रिय बनाउन चाहन्छ र आफ्नो अध्यक्षता हस्तान्तरण गर्न चाहन्छ। अब कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ गम्भीरतापूर्वक कुराकानी गरौँ सबैसँग।
सार्कको अध्यक्ष राष्ट्र नेपाल भएकै बेला सार्क ओझेलमा पर्दै जानुले नेपाल अन्तर्राष्ट्रिय कूटनीतिमा कमजोर रहेको सन्देश जाने पूर्व परराष्ट्र मन्त्री थापा बताउँछन्।
सार्कको अध्यक्षको नाताले नेपालले जुन किसिमको कूटनीतिक भूमिका खेल्नुपर्ने हो त्यसको कमी चाहिँ छ, त्यतापट्टि कमी चाहिँ छ। अब भारत रिसाउँछ भन्ने सोचेर हो वा भारतको यसमा चाहना छैन भन्ने सोचेर हो, नेपालले यो सार्कलाई अघिल्तिर बढाउनको निमित्त प्रभावकारी कदमहरू चालिराखेको छैन।
नेपालको अन्तर्राष्ट्रिय कूटनीति कमजोर भएको एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि स्वीकार्छन्। अन्तर्राष्ट्रिय कूटनीति कमजोर हुनुको कारण नेपालको अस्थिर राजनीति मूल रहेको ज्ञवालीको जिकिर छ।
हामी परराष्ट्र नीतिलाई मुलुकका राष्ट्रिय नीतिहरूको, आन्तरिक नीतिहरूको एक खालको विस्तारित रूप भन्छौँ। देशभित्र राष्ट्रिय एकता बलियो भयो, बलियो सरकार भयो, देशलाई माया गर्ने, देशप्रति समर्पित सरकार भयो, राष्ट्रिय हितमा समर्पित सरकार भयो भने त्यसको प्रभाव बाह्य सम्बन्धहरूमा पर्छ, त्यसको प्रभाव परराष्ट्र नीतिहरूमा र परराष्ट्र मामला सञ्चालनमा पर्छ। देशभित्र अस्थिरता भयो भनेदेखि त्यसको कहीँ न कहीँ असर त्यहाँनिर पर्दो रहेछ।
हरेक 2 वर्षमा हुने गरेको सार्क सम्मेलन 10 वर्षमा पनि हुन नसक्नु सुखद होइन। अन्यतिरका क्षेत्रीय सङ्गठनहरू पनि सबै देशहरूबीच राम्रो सम्बन्ध हुँदैन, तर पनि उनीहरू क्षेत्रीय सङ्गठनको सवालमा एकै ठाउँमा हुन्छन्। त्यसैले भारत र पाकिस्तानले उनीहरूको दुश्मनीलाई सार्कमा प्रतिबिम्बित नगरी समग्र दक्षिण एसियाली भूभागको स्वार्थमा ध्यान दिन जरुरी छ। त्यसो त पछिल्लो समय भारत दक्षिण एसियाली राष्ट्रभित्रै एक्लिँदै गएको छ। पाकिस्तानसँग चिसो सम्बन्ध रहँदै आएको भारतको पछिल्ला दिनहरूमा माल्दिभ्स, श्रीलङ्का र बङ्गलादेशसँग पनि सुमधुर सम्बन्ध छैन। नेपाल र भारतबीचको सीमा विवाद पनि दशकौंदेखि समाधान हुन सकेको छैन। त्यसैले नेपालले आफ्नो हितका लागि पनि अध्यक्ष राष्ट्रको हैसियतमा सार्कलाई सक्रिय बनाउन विशेष चासो दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
संविधान संशोधनको विषयमा प्रतिनिधि सभाको प्रमुख प्रतिपक्ष दलले गम्भीर आशंका व्यक्त गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधान संशोधनको नाममा कांग्रेस एमाले सत्ताको खेल खेल्न खोजेको भन्दै मुलुकलाई उल्टो बाटोतर्फ लैजाने षड्यन्त्र त हुने होइन भन्दै आशंका बढाइदिएका छन्। एक रिपोर्ट।
संविधान संशोधन पछिल्लो समय पेचिलो विषय बन्न पुगेको छ। संविधान संशोधनको शर्तसहित कंग्रेस एमाले सत्ता सहकार्य गरेको भनिएपछि स्थिति तरङ्गित बन्न पुगेको छ।
अब हामीहरूसित समय धेरै छैन। संविधान संशोधन गर्न अहिले धेरै टाइम लाग्छ, किनभने लोवर हाउस अप्पर हाउसको 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा त 2/3 सत्ताको छैन हामीहरूको। तर राइट ट्र्याकमा हिँड्न थाल्यो भने जनताले पनि विश्वास गर्छ क्या। एउटा संविधान संशोधन भयो होइन, त्यो एउटा माने त्यसलाई आयोग बनाएर गर्ने कि पार्लियामेन्ट्री कमिटी बनाएर गर्ने कि जे गर्ने हो एउटा गरिदिनु पर्यो।
जनमत बन्दै जाने, त्यसको आधारमा समसामयिक सुधार हुने कुरा स्वाभाविक हो। त्यसको लागि चाहिँ नि प्रजातन्त्र नै पहिलो मूलभूत कडी हो। प्रजातन्त्र भएन, प्रजातन्त्रका माध्यमबाट, डेमोक्रेसीको माध्यमबाट, लोकतन्त्रका माध्यमबाट यी सबै कुराहरू सम्भव हुन्छन्, नभए सम्भव हुँदैनन्। त्यसैले चाहिँ नि अहिले जो नेपालमा पनि कुरा उठेको छ, अत्यन्त राम्रो कोठा उठेको छ।
कंग्रेस एमाले संविधान संशोधनलाई स्थिरता र सुधारतर्फ लैजाने गरी गर्नुपर्नेमा जोड दिने जिकिर गरिरहेका छन्। कंग्रेस जस्तै एमाले पनि संविधान संशोधनको पक्षमा दृढ बन्ने दावी गरिरहेको छ। तर दुई फरक ध्रुवमा उभिएका दलले गर्ने संविधान संशोधनको विषयबारे भने अन्यलता कायमै छ। यस्तोमा एमाले पनि संविधान संशोधन संख्याको आधारमा मात्रै नभई सर्वस्वीकार्य बनाउने प्रतिबद्धता जनाइरहेको छ।
राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय सङ्ख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ।
प्रधानमन्त्री ओलीले यस्तो जिकिर गरिरहेका छन्। तर संविधान संशोधन अत्यन्तै संवेदनशील गम्भीर विषय हो। संविधान संशोधनलाई सहज र दुवै दलले सहमति जुटाएर गर्न नसक्दा यसले स्थिति भयावह हुन सक्ने स्थिति बन्न सक्छ। माओवादी केन्द्र पनि संविधान संशोधनको विपक्षमा नरहेको दावी गर्दै प्रचण्डले संविधान संशोधनमा छेडखानी गर्न खोजिए त्यसले ठूलो द्वन्द्वको सृजना गर्न सक्ने चेतावनी दिइरहेका छन्।
मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलि गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
प्रचण्डले संविधान संशोधन आवश्यक रहेको भन्दै शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत विषयमा माओवादी छलफल गर्न तयार रहेको भन्दै उनले कंग्रेस एमाले संविधान संशोधनका लागि भन्दा पनि सत्ता प्राप्तिका लागि मिलेको र त्यो पारदर्शी तरिकाको सहकार्य नभएको समेत आरोप लगाइरहेका छन्।
तपाईहरू कसैले सुन्नु भएको छ नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन।
उसो त विज्ञहरू पनि संविधानको सफल कार्यान्वयनका लागि देखिएका जटिलतालाई हटाउन पनि संविधान संशोधन गर्नुपर्ने आवाज उठाइरहेका देखिन्छन्। अहिलेको संविधानको कार्यान्वयन नहुनु नै संविधान संशोधनको आधार भन्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ पनि संशोधनका लागि आवश्यक पहल लिनुपर्ने मत राखिरहेका छन्।
यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ, तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो।
संविधानले तोकेका असीमित अधिकार र राज्य शक्तिको क्षमतामा तालमेल नहुनु र राज्य सञ्चालनमा राजनैतिक उदासीनता र अराजकता फैलिनु लगायतका विषयले संविधानको सफल कार्यान्वयन हुन सकेको देखिन्न। संविधानले असीमित अधिकार प्रदान गरे पनि नागरिक तहमा पुग्दा त्यो कमजोर अवस्थामा छ भने समाजवाद उन्मुख संविधान भनिए पनि त्यसका आधारशिला तयार पार्ने क्रममा नै त्रुटिहरू देखिएकोले यसको आवश्यक परिमार्जन र संशोधनको विषय जोडबलले उठ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सार्वजनिक भएपछि कार्यान्वयनका लागि सभामुखले सरकारलाई रुलिङ गरेका थिए।
2 दिन अगाडि मात्रै गृहमन्त्री रमेश लेखकले प्रतिवेदन कार्यान्वयन गर्न नेपाल प्रहरीलाई निर्देशन दिए। गृहमन्त्रीको निर्देशन लगत्तै गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परे। जोशी पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ पर्ने भन्दै खैला बैला मचियो। तर सहकारी अपचलनमा मुछिएका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको विषय भने मौन छ। एक रिपोर्ट।
सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले 3 महिनाभन्दा बढी समय लगाएर तयार पारेको प्रतिवेदन सार्वजनिक हुनुभन्दा केही दिन अघि मात्रै नेपाली कंग्रेसका सभापति धनराज गुरुङ पनि सहकारी ठगीमा संलग्न भएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको कुरा सार्वजनिक भएको थियो। गुरुङको पनि सहकारीमा भएको ठगीबारे छानबिन हुनुपर्ने विषय संसदमा उठ्यो। तर कंग्रेस उपसभापति गुरुङले पनि पत्नी ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भइसकेकोले त्यसलाई अतिरञ्जित गरिएको भन्दै भदौ 25 गतेको संसद बैठकमै प्रष्टीकरण दिएका थिए।
सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ।
समितिको प्रतिवेदनमा भने सहकारी ठगी प्रकरण विकराल रहेको उल्लेख छ। संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापाले पनि संसदमा प्रतिवेदन पेश गर्दै गर्दा सो कुरा उल्लेख गरेका थिए। सम्बन्ध विच्छेद लगायतका कागजी प्रक्रिया समेत नक्कली रहेको थापाले नै स्पष्ट पारेका छन्।
साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ। म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
आफ्नो विषयमा कुरा उठिसकेपछि आफूले स्पष्टीकरण दिने मौका पाएको बताएका कंग्रेस नेता गुरुङले सहकारी ठगीमा आफ्नो संलग्नताबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन समेत सरकारलाई संसदबाटै चुनौती दिएका थिए।
म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको सभापतित्वमा गठन भएको समितिले 100 दिन लगाएर तयार पारेको प्रतिवेदनमा भने कंग्रेस नेता गुरुङको नाम कहीँ कतै उल्लेख छैन। तर मितेरी बचत तथा सहकारी संस्थाकी तत्कालीन प्रबन्ध निर्देशक ज्योति गुरुङले 12,94,89,357 बचत रकम सङ्कलन गरी सोको जानकारी संस्थालाई समेत नगराई रकम हिनामिना गरेको उल्लेख छ। उक्त बचतको हालसम्मको जम्मा रकम समेत गरी 14 करोड 81 लाख बराबरको रकम सम्बन्धमा आवश्यक छानबिन गरी प्रचलित कानून बमोजिम कारवाही अगाडि बढाउन समितिले निर्देशन गर्ने गरी निर्णय गरेको छ, प्रतिवेदनमा भनिएको छ। सहकारी रकम अपचलनबारे समितिको प्रतिवेदन कार्यान्वयन गर्न कंग्रेस नेता एवं गृहमन्त्री लेखकले प्रहरीलाई निर्देशन दिए लगत्तै गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरी अनुसन्धान जारी राखिएको छ। जोशीसँगै रासोपा सभापति रवि लामिछाने पनि तानिने देखिएको छ। तर मितेरी सहकारीमा भएको बचत अपचलनमा संलग्नताबारे धनराज स्वयंले अनुसन्धान गर्न आग्रह गरे पनि त्यसतर्फ अनुसन्धानको सुई भने तेर्सिएको छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। शिक्षा केवल सैद्धान्तिक ज्ञान मात्र नभएर व्यवहारिक सिप र दक्षता विकास पनि हो। शिक्षालाई आर्थिक विकास र सामाजिक रूपान्तरणको आधार स्तम्भ पनि मानिन्छ। सक्षम नागरिक, आत्मनिर्भर समाज र समृद्ध राष्ट्रको निर्माणमा शिक्षाको भूमिका महत्त्वपूर्ण रहन्छ। राष्ट्रसङ्घको 79औं महासभामा शिक्षाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सबैको पहुँचमा गुणस्तरीय शिक्षा पुर्याउन अन्तर्राष्ट्रिय समुदायले जोड दिनुपर्ने विषय प्राथमिकताका साथ उठाएका छन्। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
मुलुकको समग्र शैक्षिक संरचना सुधार उन्मुख भए तापनि शिक्षामा समान पहुँच, गुणस्तर र आधुनिक प्रविधिको उपयोगमा समस्याहरू विद्यमान छन्। नेपालको संविधानमा आधारभूत शिक्षालाई सबैका लागि अनिवार्य र निशुल्क भनिएको छ, जसका कारण पनि पछिल्लो समय बालबालिकाको विद्यालयमा नामाङ्कन दरमा वृद्धि भएको छ। तर ग्रामीण क्षेत्र, विकट गाउँ र सीमान्तकृत समुदायका बालबालिकाहरूले अझै पनि गुणस्तरीय शिक्षामा समान पहुँच पाउन कठिनाई भोगिरहेका छन्। सहर र गाउँबीचको शिक्षाको पहुँचमा ठूलो विभाजन छ। बाल विवाह, गरिबी र सामाजिक सांस्कृतिक कारणले गर्दा ग्रामीण क्षेत्रका धेरै बालिकाहरूले विद्यालय छाड्नुपर्ने स्थिति अझै पनि छ। गरिबीका कारण नेपालका बालबालिकाहरू शिक्षाबाट वञ्चित भएको भन्दै राष्ट्रसङ्घको 79औं महासभामा शिक्षाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएका छन्। अशिक्षाले भविष्य निर्धारण नगर्ने भन्दै कम विकसित देशहरूका विद्यार्थीहरूले पनि मौका पाउनुपर्ने उनले बताएका छन्। कम विकसित देशमा गरिबीका कारण शिक्षाबाट वञ्चित हुनुपर्ने बाध्यता भए पनि विकसित देशमा भने अर्बौं कमाई गर्ने परिस्थिति स्वीकार्य नहुने जिकिर गर्दै भविष्य कहाँ खोज्ने भन्दै प्रधानमन्त्री ओलीले प्रश्न गरे।
When millions of our youth languish with malnourishment and illiteracy, where can we seek our future? Nothing could be more unjust and unethical than to be ignorant to the fact that millions of people in LDCs living in extreme poverty while a small minority in some corners of the world accumulates billions in wealth each day.
नेपालका अझै पनि 20% भन्दा बढी नागरिक गरिबीको रेखामुनि छन्। ती परिवारका बालबालिकाहरू प्राय शिक्षाबाट वञ्चित छन् भन्दा फरक नपर्ला। शिक्षाको अभावले गरिबीको चक्रलाई तोड्न सक्दैन। प्रधानमन्त्री ओलीले गुणस्तरीय र पहुँचयोग्य शिक्षाको महत्त्वलाई रेखाङ्कित गर्दै शिक्षाका लागि अन्तर्राष्ट्रिय सहयोग र सुधारको आवश्यकता औँल्याए, जुन सकारात्मक छ। तर राज्यले शिक्षाको अभाव, अपर्याप्त भौतिक पूर्वाधार र शैक्षिक सामग्रीको कम उपलब्धताको अन्त्य गर्न आवश्यक छ भने विद्यमान शैक्षिक प्रणालीमा पनि व्यापक परिवर्तन गर्न जरुरी छ। अझै पनि नेपालको शिक्षा व्यवहारिक, सिपमूलक र जीवन उपयोगी बन्न सकिरहेको छैन। यही कारण पनि वर्षेनी लाखौं विद्यार्थीले उच्च शिक्षाका लागि देश छाडिरहेका छन्। त्यसैले पनि यही शैलीको शिक्षालाई निरन्तरता दिइरहने हो भने त न विद्यार्थी पलायन नै रोक्न सकिन्छ, न त नेपाली विश्वविद्यालयबाट निस्किएका विद्यार्थी विश्व बजारमा प्रतिस्पर्धी बन्न सक्छन्। दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्म सबैका लागि समान गुणस्तरीय शिक्षाको लक्ष्य राखेको सरकारले शिक्षा क्षेत्र विकास कार्यक्रम अन्तर्गत आधारभूत, माध्यमिक र उच्च शिक्षामा सुधारका योजनाहरू अघि बढाउँदै ती योजनाहरूको कार्यान्वयन प्रभावकारी ढङ्गले गर्नेतर्फ सचेत बन्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा आर्या, काठमाडौँ।
ब्याङ्किङ कसुर र सहकारी ठगीको मुद्दामा मुद्दा मिलापत्रको लागि बाटो खुला भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत महान्यायाधिवक्ता रमेश बडालले सो जानकारी दिएका हुन्। उनले पहिला ब्याङ्किङ कसुरको चेक अनादर मात्रै रहेको, तर अहिले सहकारी ऐन अन्तर्गतको कसुर र ब्याङ्किङ कसुरमा मुद्दा चल्ने बताए। ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू पनि मिलापत्र गर्न दिनुपर्छ भन्ने निष्कर्षमा आफूहरू पुगेको उनले स्पष्ट पारे। हालै संसदले दिएको सुझावले पनि पीडितलाई छिटोभन्दा छिटो राहत दिने गरी अघि बढ्नुपर्ने अवस्था रहेको महान्यायाधिवक्ता बडालको भनाइ छ। फौजदारी मुद्दा मिलापत्र गर्ने विषय नेपालमा नयाँ भएको पनि उनले बताए। अहिलेसम्म प्राकृतिक व्यक्तिलाई मात्रै सर्वसाधारण व्यक्ति भन्दै मान्दै आएकोमा अबदेखि कानुनी व्यक्ति पनि सर्वसाधारणभित्र पर्ने सर्वोच्च अदालतको फैसलापछि कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी निर्देशन दिएको उनले बताए।
र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ। बैंकिङ कसुरको पहिला हामीले चेक अनादर मात्रै थियो भने अब अहिले चाहिँ सहकारी ऐन अन्तर्गत कसुर र बैंकिङ कसुरमा यदि त्यसको प्रणालीमै ध्वस्त पार्ने गरी गएको रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले यहाँ समेटेनौँ। त्यही भएर लोनसँग सम्बन्धित भएर, ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू जोडिएका रहेछन् भने त्यस्तो विषयहरू पनि मिलापत्र गर्न दिनुपर्छ।
धेरै सजाय माग गर्ने मात्रै समस्याको समाधान नभएकाले सम्बन्धित मुद्दा अनुसारको अभियोजन हुनुपर्ने महान्यायाधिवक्ता बडालको भनाइ छ। कर्णालीका विभिन्न जिल्लामा स्याउ खेती फस्टाउँदै गएको छ। बजारीकरणको समस्याका कारण किसानहरू मारमा पर्न थालेकोदेखि स्याउको व्यवस्थापन चुनौती बनिरहँदा मुगुमा स्याउ किसानले भने खेर जाने खालका स्याउबाट समेत आम्दानी गर्ने बाटो अपनाउन थालेका छन्। एक रिपोर्ट।
नेपालमा स्याउको आयात विभिन्न देशबाट हुने गर्छ, तर नेपालमै उत्पादन हुने स्याउको बजारीकरणदेखि व्यवस्थापनमा चुनौती हुँदा स्याउ गाईबस्तुलाई कुडो बनाएर दिनेदेखि खेर जाने समस्या तीव्र छ। चिस्यान केन्द्रको अभावदेखि बजारमा सहज पहुँच स्थापना गर्न नसक्दा स्याउ किसानहरू मर्कामा पर्न थालेका छन्। कर्णालीको जुम्लाका स्याउ किसानहरू स्याउ बिक्री नभएर विकलबन्दमा परेको भन्दै प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले सबैको ध्यानाकर्षण नै गराएका थिए।
आज संसदमा मैले यो कुरा राखेको छु र सभामुखलाई विशेष गरेर दुईटा स्याउ, एउटा विदेशी स्याउ, एउटा जुम्ले स्याउ उपहार स्वरूप दिएको छु। मैले सभामुखलाई भनेको छु विदेशी स्याउ नखानुहोस्, यसमा के छ भने विभिन्न किसिमको विषादीहरू छ, त्यो विषादीले हाम्रो स्वास्थ्यमा असर पार्छ। त्यो भएको हुनाले आज जुम्लामा 50 करोडको स्याउ उत्पादन हुँदाखेरि पनि बजारमा बेच्न सकिएको छैन।
जुम्लामा स्याउ किसानले समस्या भोगेको विषय राष्ट्रिय स्तरमा चर्चा चले पनि मुगुको स्थिति भने फरक छ। स्याउको बजारीकरणदेखि मूल्य निर्धारणमा समस्या देखिएपछि किसानहरूले त्यसको प्रशोधनदेखि खेर जाने स्याउको उपयोगमा नयाँ उपाय अपनाएर आम्दानी गर्न थालेका छन्। उसो त यसका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले खेर जाने स्याउ लगायत अन्य फलफूलहरूको सदुपयोगका लागि पोस्ट हार्भेस्ट तथा फलफूल प्रशोधन तालिम दिएको छ। किसानले यसरी तालिम पाएपछि खेर जाने स्याउबाट विभिन्न उत्पादन बनाउन जोड दिन थालेका छन्।
सानो स्याउहरू सबै कुहिएर जाने, गाई भैँसीले खाने, त्यतिकै खेर जाने प्रक्रिया भइरहेको थियो अहिलेसम्मलाई, हिजोसम्मलाई पनि भनौँ। अब हामीलाई ज्ञानसिप केही पनि थिएन। अब अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको यो कार्यक्रम, यो अहिले जुस, स्याउको जाम, जेली यो बनाउने हामीलाई प्र्याक्टिकली तालिम दिइसकेपछि 3 दिने तालिमबाट हामीले उपलब्धि यो भयो कि यो स्याउबाट पनि हामीले धेरै परिकारहरू बनाउन सकिने रहेछ।
यो स्याउ बिक्री गर्दाखेरि व्यापारीहरू आउँदाखेरि पहिलो ग्रेड र सेकेन्ड ग्रेड गरेर लिने र त्योभन्दा साना ग्रेडिङमा नजाने स्याउहरू कुहिएर जाने र जान्थे। त्यो स्याउ काम दिँदैन थियो। त्यो स्याउलाई काम दिनको लागि थुप्रै प्रकारहरू हामीले यो 3 दिने ट्रेनिङमा सिक्यौँ।
मुगुमा उत्पादित स्याउको ग्रेडिङदेखि बाटोको पहुँच विस्तारपछि व्यापारी बगैँचासम्मै पुग्ने गरेको बताइन्छ। ए देखि डी ग्रेडसम्मका वर्गीकरणमा पर्ने स्याउमा सी र डी ग्रेडका स्याउलाई किसानले जाम, जुस, सेली, साइटर र चना बनाएर बजारीकरण गर्ने गरिएको छ। खेर जाने स्याउलाई प्रशोधन गरेर उत्पादनमा परिणत गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तालिमको व्यवस्था गरेको छ, जुन किसानका लागि उपयोगी साबित भएको छ।
यो चाहिँ हाम्रो ताजा फल, जस्तो कि हाम्रो ताजा फलफुलमा हाम्रो ए ग्रेड र बी ग्रेडको स्याउ, हाम्रो ठुलो स्याउहरू हाम्रो बिक्रीमा भइहाल्छ। त्यसपछि सानो अमिलो स्याउहरू बिक्री नहुने स्याउलाई हामीले चानामा र सानो स्याउहरू जस्तो सी ग्रेडको स्याउलाई हामीले जुस लिएर हामीले साइडर र जुस बनाउँदाखेरि किसानको आय स्तरमा पनि वृद्धि हुने हुनाले पनि हामी त्यो तालिम आयोजना गरेका हौँ।
मुगुमा जस्तै कर्णालीका विभिन्न जिल्लामा पछिल्लो समय स्याउ खेती फस्टाउँदै गएको छ। स्याउका बिरुवा विभिन्न देशबाट ल्याएर किसानहरूले स्याउ खेती गर्न थाले पनि नेपालले स्याउमा आत्मनिर्भर बनाउने गरी स्याउ किसानलाई प्रोत्साहन दिन भने सकेको देखिन्न। जुम्लाका स्याउ अझै पनि बजारीकरणको समस्यामा परेको विषय सार्वजनिक भइरहेको छ। उसो त काठमाडौँमा पहिलो पटक स्याउ मेला आयोजना गरिने भएको छ। ठमेलको होटल मनाङको सहकार्य र किसानको भेन्चरको आयोजनामा 3 दिनसम्म मेला आयोजना हुने बताइएको छ। यसले पनि नेपाली स्याउको प्रचारमा सहयोग पुग्ने विश्वास लिइएको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
गत साउन 13मा नेपाल र बंगलादेश बीच विद्युत व्यापार सम्झौता हुने मिति तय गरिएको भए पनि बंगलादेशमा चलेको आन्दोलनका कारण सम्झौता हुन सकेन। विद्यार्थी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री शेख हसिना सत्ताच्युत भएपछि सम्झौता गर्ने नयाँ मितिमा अन्यलता थियो। तर बंगलादेशले आयात गर्न खोजेको 40 मेगावाट बिजुली बिक्रीको सम्झौताका लागि नेपाली असोज 17 अर्थात् अक्टोबर 3 का लागि प्रस्ताव गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौताका अनुसार सम्झौताका लागि सम्पूर्ण तयारी भइसकेको छ भने औपचारिक चिठी भने आउन बाँकी रहेको छ। नेपालदेखि बंगलादेश बिजुली निर्यातका लागि झण्डै 4 वर्षदेखि प्रयास भइरहेको थियो। नेपाल बंगलादेश बीच 2079 भदौमा भएको सचिव स्तरीय बैठकले पहिलो चरणमा 50 मेगावाट बिजुली लैजाने सहमति गरेको थियो। नेपाल र बंगलादेश सीमा नजोडिएका कारण भारतीय भूमि हुँदै बिजुली लैजानुपर्छ। प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म 5 वर्ष 40 मेगावाट विद्युत अमेरिकी डलरमा बंगलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बंगलादेशमा विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउनेछ।
नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केवर मुजफ्फरपुरको 40 केबी प्रसारण लाइन हुँदै बंगलादेश निर्यात हुने विद्युतको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। अर्थात् बंगलादेश निर्यात हुने विद्युतको मिटर मुजफ्फरपुरमा रहनेछ। ढल्केवरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट भारतको प्रसारण लाइन मार्फत भारतको बहरामपुर हुँदै बंगलादेशको भेरमारासम्म 400 केबी प्रसारण लाइन हुँदै बंगलादेश विद्युत पुग्नेछ। बिजुली मुजफ्फरपुरको बिन्दुपछिको प्रसारण लाइन शुल्क, चुहावट, एनबिभिएनले लिने ट्रेडिङ मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्कहरू बंगलादेशले नै बेहोर्ने तय भएको छ। बंगलादेशको सीमासम्म पुग्दा विद्युतको प्रति युनिट दर करिब 7.6 सेन्ट पुग्ने प्राधिकरणको भनाइ छ। नेपालको हाल भारतसँग मात्रै विद्युत आयात निर्यातको सम्झौता रहेको छ। प्राधिकरणले हाल भारतीय बजारमा 941 मेगावाट बिजुली बिक्रीको अनुमति पाएको छ। गत आर्थिक वर्ष 2080-81मा 17 अर्ब 7 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। अब नेपाल र बंगलादेश बीचको विद्युत व्यापार सम्झौता दुवै देशको आर्थिक, ऊर्जा र कूटनीतिक सम्बन्धलाई सुदृढ गर्ने एक महत्त्वपूर्ण कोसे ढुङ्गा हुने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारतको अनिच्छाका कारण सार्क अस्तित्व सङ्कटमा। सार्कको अध्यक्षता गरिरहेको नेपालको कमजोर कूटनीतिले बिमस्टेकको प्रभाव विस्तार। अन्तर्राष्ट्रिय छवि सुधार्न भूमिका खेल्नुपर्नेमा जोड।
सार्कको अध्यक्षको नाताले नेपालले जुन किसिमको कूटनीतिक भूमिका खेल्नुपर्ने हो त्यसको कमी चाहिँ छ।
संविधान संशोधनको जगमा कंग्रेस एमाले गठबन्धन बनेको विषयमा चर्काचर्की। संविधान संशोधन आवश्यक बनेको विज्ञको सुझाव। संशोधनमा छेडखानी गर्न खोजे द्वन्द्वको चेतावनी।
यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
सहकारी ठगीमा धनराज गुरुङलाई जोगाउन सत्ता पक्षले चाल खेल गरेको आशंका। रविलाई कारवाही सिफारिस गर्ने समिति धनराज पत्नीमै सीमित। ठगी आरोपबाट जोगिन नक्कली डिभोर्सको आरोप।
विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु।
संविधानले आधारभूत शिक्षा अनिवार्य र निशुल्क भने पनि कार्यान्वयनमा जटिलता। शिक्षालाई जीवन र रोजगारीसँग जोड्न नसक्दा नागरिकमा अनिच्छा। भविष्य कहाँ खोज्ने भन्नेमा सोच्न प्रधानमन्त्रीको अपिल।
Malnourishment and illiteracy, where can we seek our future?
र मुगुका स्याउ किसानहरू खेर जाने स्याउलाई अर्थोपार्जनमा रूपान्तरण गर्न व्यस्त। जुम्लाका स्याउले बजार नपाएको गुनासो। उत्पादनपछि सरकारले जिम्मा लिनुपर्नेमा जोड।
र सभामुखलाई विशेष गरेर दुईटा स्याउ, एउटा विदेशी स्याउ, एउटा जुम्ले स्याउ उपहार स्वरूप दिएको छु।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। सही मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।